कांग्रेसले राष्ट्रपति प्रधानमन्त्री छाड्न नमानेपछि नेकपा माओवादी केन्द्रले अगाडि बढायो एमालेसँग सरकार गठनको बारेमा छलफल। नेकपा एमालेसँग मिलेर सरकार बनाउने बारेमा छलफलमा कांग्रेस। विमलेन्द्र निधि पुगे केपी शर्मा ओली भेट्न बालकोट। प्रचण्डले दाबी नछाडेपछि देउबाले भने तपाईलाई प्रधानमन्त्री दिन साथीहरूले मानेनन्। राष्ट्रपतिले दिएको समयसीमा आज सकिँदै प्रधानमन्त्री को बन्ने भन्ने अझै छलफलमा दलहरू। नेकपा माओवादी केन्द्रको बटम लाइन, पहिलो चरणमा नेतृत्व नपाए गठबन्धनबाटै बाहिरिने। आज क्रिसमस डे, प्रधानमन्त्री शेरबहादुर देउबा राष्ट्रपतिद्वारा क्रिसमस डेको शुभकामना। कैलालीमा बन्चारो प्रहार गरी श्रीमतीको हत्या, श्रीमान परे पक्राउ। कोरोनाको जोखिम बढ्न थालेको भन्दै सतर्कता अपनाउन गृह मन्त्रालयको आग्रह। 10 दिने नेपाल भ्रमण सकेर अभिनेता विवेक ओबराय फर्किए स्वदेश। सञ्चालनको तयारीमा रहेको पोखरा विमानस्थल नजिकै फोहोरको थुप्रै थुप्रा। बागमती प्रदेशका सांसदहरूको शपथ ग्रहण बिहिबार, मातृभाषामा शपथका लागि अग्रिम जानकारी दिनुपर्ने। गठबन्धन टुङ्गिएको नेकपा माओवादी केन्द्रको निष्कर्ष। प्रचण्डको प्रधानमन्त्री बन्ने सपना र समय सकिएको केपी शर्मा ओलीको दावी। प्रधानमन्त्री देउबालाई नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले भने सहयात्रा यही टुङ्गियो। देउबाले दिए जवाब, म मिलाउँछु नि यार। चिनिया दूतावासको स्पष्टीकरण, नेपालका नेताहरूलाई भेटेकै छैन। र सांसदहरूलाई व्यङ्ग्य गर्दै काठमाडौँका मेयर बालेन्द्र शाहले भने नयाँ सांसदहरू नयाँ गफाडीहरू। युवाले गुनासो मात्रै होइन समाधानका उपाय पनि खोज्नुपर्ने गगन कुमार थापाको भनाई। काठमाडौँमा यस वर्षकै उच्च जाडो, न्यूनतम तापक्रम आज 4.5 डिग्री सेल्सियसमा झर्ने। मेयर हर्क साम्पाङका समर्थकले अदालतको आदेश नमान्ने। यता पुस 15 गतेदेखि अवैध मोबाइल चलाउन नपाइने। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, नयाँ सरकार गठनका लागि छलफलहरूमा नेपाली कांग्रेसले राष्ट्रपति र प्रधानमन्त्री पद आफैले राख्ने अडान झन कसिलो बनाएपछि नेकपा माओवादी केन्द्रले अब यो गठबन्धनभित्र सहमति नबन्ने निष्कर्षमा पुगेको छ। पहिलो चरणमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुपर्ने अडानमा रहेका माओवादी केन्द्रका नेताहरू आइतबार बिहान हुने बैठक निर्णायक बन्न सक्ने बताएका छन्। आज अध्यक्ष प्रचण्ड निकट नेताहरूका एक नेताका अनुसार शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकपछि सहमति जुट्ने भन्दा असहमति झन बढ्ने जस्तो देखिएको बताएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउबाले नै चुनावपछिको प्रधानमन्त्री तपाईँ हो भनेर प्रचण्डलाई चुनाव अघि भन्नुभएकै हो। उहाँले उहाँहरूलाई त्यो भनाइ अनुसार चल्न गाह्रो भएको छ, नेकपा माओवादी केन्द्रका नेताले भनेका छन्। प्रचण्डले प्रष्ट रूपमा यसपालि प्रधानमन्त्री बन्न सहयोग गर्न भनिरहनु भएको छ, तर देउबा यस विषयमा बोल्दै बोल्नुहुन्न। उहाँ निकट कांग्रेसका नेताहरू चाहिँ राष्ट्रपति र प्रधानमन्त्री पद कांग्रेसले छाड्न सक्दैनन् भन्दैछन् भनेर नेकपा माओवादी केन्द्रका नेताहरूले बताएका छन्। नयाँ सरकार गठन कार्यका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको 10 पुससम्मको समय घर्किन लाग्दा आज दर्शक महानुभावहरू गठबन्धनमा निकै ठुलो रणाको मचिएको छ। गठबन्धनमा सहमति जुट्नुभन्दा पनि असहमति झन बढेको छ। आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको समय नजिकै गर्दा शनिबार कांग्रेसका नेता पूर्णबहादुर खड्का र रामचन्द्र पौडेल प्रचण्ड निवास कुमालटार पुगेर भने दिउँसो बालुवाटारमा गठबन्धनको बैठक बस्यो, तर सहमति जुट्नुको साटो असहमति झन बढेको अवस्था देखियो बताएका छन्। दर्शकबिन, सहमतिको निकट पुगेको भन्ने होइन, असहमति चाहिँ झन बढेको छ, नेकपा माओवादी केन्द्रका नेताले भनेका छन्। निर्वाचनमा राम्रोसँग भोट पनि ट्रान्सफर भएन। अब राष्ट्रपति र प्रधानमन्त्री पद कांग्रेसले नछाड्ने हो भने माओवादी केन्द्रको कांग्रेससँग किन बसिरहने?
माओवादी नेताले प्रश्न गरेका छन्। काङ्ग्रेसका एक नेताका अनुसार प्रचण्डले पहिलो चरणमा प्रधानमन्त्री हुने अडान लिएपछि परिस्थिति जटिल भए पनि देउवाले पार्टीभित्र छलफल गरिरहेको बताइएको छ। प्रचण्डलाई प्रधानमन्त्री हुनु भन्नुभएको छैन, साथीहरूसँग सल्लाह गर्छु भन्नुभएको छ। ती नेताले भने स्वयं देउवाले नै हुन्न नभनेकाले नेकपा माओवादी केन्द्रका पक्षका अझै आशावादी देखिएको बताइएको छ। त्यसैका लागि आइतबार 10 बजे फेरि गठबन्धनको बैठक आज बसेर छलफल गर्ने सहमति हुने भएको छ। दर्शकबिन, देउवाले नै त प्रचण्डलाई पहिला प्रधानमन्त्री हुन्न भन्नुभएको छैन, तर उहाँका नजिकका नेताले राष्ट्रपति र प्रधानमन्त्री पदमा सम्झौता हुँदैन भनेर कुरा प्रष्ट भइहाल्यो, माओवादी केन्द्रका नेताले बताएका छन्। तैपनि आइतबार फेरि छलफल गर्ने कुरा भएको छ, तर अब मिल्ने सम्भावना कम रहेको नेकपा माओवादी केन्द्रका नेताहरूले बताएका छन्। काङ्ग्रेसले राष्ट्रपति र प्रधानमन्त्री पद नछाडेको अवस्थामा नेकपा माओवादी केन्द्रले यो गठबन्धनबाट बाहिरिएर फेरि नेकपा एमालेसँग गठबन्धन गर्नेतिर लाग्छ त भन्ने प्रश्नमा एमाले माओवादी सहित नयाँ गठबन्धन बन्नेमा पनि माओवादी केन्द्रका नेताहरू त्यति आश्वस्त चाहिँ नसुनिएको देखिएका छन्। एमाले चाहन्छ भने गठबन्धन हुन सक्छ, तर दुवै पार्टीले जित्ने गरी वाम गठबन्धन गर्न नेकपा एमाले तयार हुनुपर्ने माओवादी केन्द्रका ती नेताले भनेका छन्। हामी एमालेसँग गठबन्धनको कुरा हुन थालेपछि फेरि काङ्ग्रेसतिर फर्किँदैनौँ, नेकपा एमालेसँगै अगाडि बढ्छौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आइतबार समयमै निर्णय गर्न नसकेकाले अब प्रचण्ड प्रधानमन्त्री बन्ने सम्भावना सकिएको भन्दै माओवादीमाथि दबाव बढाएका छन्। बिहिबार प्रचण्डले एमालेबाट प्रधानमन्त्री बन्ने प्रस्ताव आएको ब्रिफिङ पार्टी पदाधिकारीलाई समेत गरेका थिए। दर्शकबिन, नेकपा एमालेका नेताहरू प्रचण्डलाई एमालेको प्रस्तावमा प्रधानमन्त्री बन्न अफर गर्दा पनि उनले निर्णय गर्न नसकेको बताएका छन्। नेकपा एमालेका नेताहरूका अनुसार नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जसपा एक ठाउँमा उभिँदा प्रचण्ड प्रधानमन्त्री बन्न सक्छन्। राप्रपाले प्रचण्डको सरकारलाई बाहिरबाट समर्थन दिन सक्छ। प्रचण्डलाई प्रधानमन्त्रीको अफर गर्दा नेकपा एमाले राष्ट्रपति र सभामुख पद आफूले राख्न चाहेको बताइएको छ। दर्शकबिन, काङ्ग्रेसले राष्ट्रपति प्रधानमन्त्री छाड्न नमानेपछि नेकपा एमालेसँग वैकल्पिक गठबन्धनबारे छलफल अगाडि बढाए पनि प्रचण्ड नेकपा एमालेसँग पनि त्यति आश्वस्त हुन नसकेको देखिएको छ। यदि माओवादी गठबन्धनबाट निस्किएपछि नेकपा एमाले काङ्ग्रेसलाई सरकार बनाउन सहयोग गर्ने भने चाहिँ हामी विपक्षमा बस्छौँ, माओवादीका प्रचण्ड निकट ती नेताले भनेका छन्। हामी त्यसमा पनि तयारी गरिरहेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बालुवाटारमा सत्तारूढ दल गठबन्धनको सहमति नभएपछि नेपाली काङ्ग्रेसले नेकपा एमालेसँग संवाद अगाडि बढाएको छ। गठबन्धनको बैठक लगत्तै प्रधानमन्त्री शेरबहादुर देउवाले काङ्ग्रेसका नेता विमलेन्द्र निधिलाई बालकोट पठाएका छन्। सत्तारूढ दल गठबन्धनमा कुरा नमिलेपछि नयाँ सरकारको समीकरणबारे छलफल गर्न निधि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली भेट्न बालकोट पुगेका हुन्। बालकोट स्रोतका अनुसार उनीहरूबीच नेकपा एमाले र काङ्ग्रेसको सम्भावित सत्ता समीकरणबारे छलफल भएको छ। धारा 76 को उपधारा 2 वा 3 अनुसार सरकार गठनबारे पनि छलफल भएको बताइएको छ। शनिबार अपराह्न बालुवाटारमा बसेको गठबन्धनको बैठकमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच आलो पालो प्रधानमन्त्री बन्ने विषयमा छलफल भएको बताइएको थियो। गठबन्धनको बैठकपछि नेकपा माओवादी केन्द्र अध्यक्ष प्रचण्डले उपमहासचिव वर्षमान पुन अनन्तलाई प्रधानमन्त्री दिनलाई देउवालाई भेट्न पठाएका थिए। यसैबीच पुनले प्रचण्डलाई प्रधानमन्त्री नबनाई गठबन्धन तोड्ने चेतावनी दिएका थिए। माओवादी केन्द्रको यो दाबीपछि काङ्ग्रेसले नेकपा एमालेसँग समानान्तर छलफल अगाडि बढाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकार गठनका लागि यसअघि एक साताको समय दिएकै थिइन्। उक्त मिति आइतबार आज सकिने भएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाले इसाई धर्मावलम्बीहरूको सौहार्दता तथा खुसियालीको पर्व क्रिसमसको अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण इसाई धर्मावलम्बी नेपालीमा सुख, शान्ति र समृद्धिको शुभकामना व्यक्त गरेका छन्। उनले शुभकामना सन्देश मार्फत चाडपर्वलाई आफ्नो संस्कार र संस्कृतिको अभिव्यक्तिका रूपमा उत्साहपूर्वक मनाउन सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूका बीचमा आपसी भाइचारा, सौहार्द र राष्ट्रिय एकताको अभिवृद्धि हुन मद्दत पुग्ने समेत विश्वास व्यक्त गरेका छन्। दर्शकबिन, प्रधानमन्त्री देउवाले संसारभर नै मानव समुदायले आफ्ना देवता र धर्म प्रवक्ता जस्ता महान व्यक्तिहरूको जन्मदिनलाई व्यापक उत्साह र सद्भावका साथ मनाउने उल्लेख गर्दै डिसेम्बर 25 का दिन इसाई धर्मका प्रवक्ता पर्वतर्क जिसस क्राइस्ट अर्थात् प्रभु येशूको जन्मदिनलाई क्रिसमसका रूपमा विविध कार्यक्रमका साथ मनाउने प्रचलन रहेको जनाएका छन्। उनले यस वर्षको पर्वले सबै नेपालीहरूबीच आपसी विश्वास, प्रेम र एकताको भावलाई प्रकट बनाउँदै समृद्ध नेपाल निर्माणका लागि सबैमा प्रेरणा प्रदान गरोस् भन्ने कामनाका साथ क्रिसमस पर्वको शुभकामना व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, आज क्रिसमस डे हो। तपाईँहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ रमाइलो गरी मनाउनुहोला। दर्शकबिन, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाहले नयाँ सांसदहरूलाई व्यङ्ग्य गर्दै नयाँ सांसद गफाडीहरू भनेका छन्। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नयाँ सांसदलाई नयाँ गफाडीको संज्ञा दिएका छन्। उनले सामाजिक सञ्जाल मार्फत नयाँ सांसदलाई गफाडीको संज्ञा दिएका हुन्। त्यस्तै उनले व्यापारीलाई पनि व्यङ्ग्य गर्दै भनेका छन्, उही पुरानो देश, उही पुराना व्यापारीहरू। शाहले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने नयाँ अनुहारलाई नयाँ गफाडी भनेका छन् भने पुरानो देशमा पुरानी व्यापारीहरू सांसद बनेको तर्क गर्दै व्यङ्ग्य गरेका हुन्। बालेन शाहले लेखेका छन्, नयाँ सांसदहरू, नयाँ गफाडीहरू, उही पुरानो देश, उही पुराना व्यापारीहरू भनेर अभिव्यक्ति दिएका छन्। दर्शक महानुभावहरू, यो बालेन शाहको भनाइ तपाईँहरूलाई कस्तो लागेको छ अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। राम्रो छ भने यस राम्रो छ, ठिक छ भनेर लेख्नुहोला। यदि राम्रो छैन भने नो not good भनेर अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले युवाहरूले गुनासो मात्र गर्ने नभई समस्याको समाधान खोज्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महामन्त्री गगन कुमार थापाले अहिलेका युवाहरू भनेको देशको भविष्य भएकाले विद्यार्थी युवावर्गहरूले समस्याको गुनासो मात्र गर्ने नभई समाधान गर्नतर्फ लाग्ने र के गर्ने भन्ने कुराको बारेमा सोच्न आवश्यक रहेको बताएका छन्। उनले युवावर्ग निन्दक नभई आलोचक बन्नुपर्ने बताएका छन्। उनले युवाहरूलाई थाहै नपाइकन निन्दक बन्ने गरेको भन्दै निन्दक र आलोचनाकामा धेरै ठुलो भिन्नता हुने जिकिर समेत गरेका छन्। उनले भने युवाहरू आलोचक बन्नु गलत नभएको तर आफ्नो समाजको आज र भविष्यको बारेमा सोचेर आलोचना गर्नुपर्ने उपयुक्त हुने उनले बताएका छन्। हामी कहिलेकाहीँ थाहा नपाइकन क्रिटिकल भयौँ भनेर भन्दा भन्दै यङ मान्छेहरू थाहै नपाइकन सिनिकल हुन्छौँ। निन्दक र आलोचकमा धेरै ठुलो भिन्नता हुन्छ, तर आलोचक भन्दा भन्दा भन्दै नपाइकन पनि निन्दक बनिसकेका हुन्छौँ। क्रिटिकल हुने भनेको कहिलेकाहीँ आफ्नो बारेमा पनि हुने हो उनले बताएका छन्। शिक्षक, स्कुल, समाजको कम्युनिटी आज भोलिको बारेमा हुने कुरा त्यो ठुलो स्टेट बन्छ, तर तपाईँ सिनिकल हुनुभयो भने तपाईँको सबैभन्दा ठुलो कमजोरी बन्छ। जीवनभर गुनासो मात्रै गर्नुभयो भने जीवन गुनासोमै सकिन्छ भनेर उनले अभिव्यक्ति दिएका छन्। महामन्त्री गगन कुमार थापाले निन्दक बन्नु युवाहरूका लागि जीवनकै सबैभन्दा ठुलो कमजोरी हुने बताएका छन्। उनले भने अहिलेको युग प्रवृत्तिको भएकाले अनलाइनमा बस्दा पनि सामाजिक सञ्जालको केही सदुपयोग गर्नुपर्नेमा जोड दिएका छन्। दर्शकबिन, यसैबीच यता गृह मन्त्रालयले कोभिड-19 को संक्रमण नेपालमा कम भए पनि छिमेकी राष्ट्र लगायतका केही देशमा संक्रमण नयाँ स्वरूपमा भेरिएन्ट देखा परेकाले त्यसको जोखिम तथा असर नेपालमा पनि पर्न सक्ने अवस्थाप्रति सजग एवं सूचित हुन अनुरोध गरेको छ। मन्त्रालयले जिल्ला स्थित सुरक्षा समिति, स्वास्थ्य कार्यालय, स्थानीय तह लगायत सरकारवाला निकायको समन्वयमा सार्वजनिक यातायातका साधन तथा भिडभाड हुने स्थानमा मास्क तथा सेनिटाइजरको प्रयोग गर्ने व्यवस्था मिलाउन आग्रह गरेको छ। मन्त्रालयका सहसचिव तथा प्रवक्ता फणिन्द्र मणि पोखरेलले एक विज्ञप्ति जारी गर्दै एक अर्कामा भौतिक दूरी कायम राख्ने तथा व्यक्तिगत सरसफाइमा आवश्यक स्वास्थ्य मापदण्डको पालना गर्नुपर्ने व्यवस्था मिलाउन पनि अनुरोध गरेका छन्। दर्शक महानुभावहरू, तपाईँहरू जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ स्वास्थ्य मापदण्ड पालना गरेर दर्शक महानुभावहरू तपाईँहरूले कार्य गर्नुहोला। दर्शकबिन, चीनमा निकै धेरै र भारतमा पनि निकै धेरै कोरोना सङ्क्रमणको जोखिम बढिरहेको छ। नेपालमा यदि स्वास्थ्य मापदण्डका पालनाहरू अपनाउने हो भने नेपालमा यो जोखिम कम रहन सक्थ्यो कि भन्ने आकलन गरिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कैलालीमा एकजनाले आफ्नै श्रीमतीको बन्चारो प्रहार गरी हत्या गरेका छन्। जिल्लाको टिकापुर नगरपालिका वडा नम्बर 1 गणेशपुर शिविर बस्ने 60 वर्षको भागीरथ जैसीले 59 वर्षकी श्रीमती मुगुदेवी जैसीलाई बन्चारो प्रहार गरेर हत्या गरेका हुन्। अघिल्लो महिना 28 गते विवादका कारण श्रीमतीको टाउकोमा उनले बन्चारो प्रहार गरेका थिए। बन्चारो प्रहारबाट घाइते भएकी जैसीलाई टिकापुर अस्पतालबाट थप उपचारका लागि कोहलपुर रेफर गरिएको थियो भने कोहलपुरबाट घाइतेको आफन्तहरूको अनुरोधमा मोहलन्याल गाउँपालिका वडा नम्बर 7 ज्यामिरे लैजाँदै गर्दा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको छ। बन्चारो प्रहार गर्ने श्रीमानलाई पक्राउ गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी प्रवक्ता नायब उपरीक्षक वेद प्रकाश जोशीले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता भन्सार प्रणाली छलेर भित्राइएका मोबाइल प्रयोग निरुत्साहित गर्ने उद्देश्यसहित स्थापना गरिएको मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDS आउँदो शुक्रबारदेखि पूर्ण रूपमा सञ्चालनमा आउने भएको छ। यसअघि असोज 1 गतेदेखि परीक्षणका रूपमा सञ्चालनमा ल्याइएको यो प्रणालीलाई नेपाल दूरसञ्चार प्राधिकरणले पूर्ण रूपमा सञ्चालनमा ल्याउन लागेको छ। प्राधिकरणले सार्वजनिक सूचना जारी गरेर शुक्रबारदेखि MDMS पूर्ण रूपमा सञ्चालनमा आउने भएकाले असोज यता व्यक्तिगत तवरबाट ल्याइएका मोबाइल दर्ता गरेर मात्र प्रयोगमा ल्याउन अनुरोध गरेको छ। प्राधिकरणले गत भदौ मसान्तसम्म प्रयोगमा रहेका जुनसुकै मोबाइल आफ्नो प्रणालीमा स्वतः दर्ता गरिसकेको छ। यो समाचार दर्शक महानुभावहरू आज बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँमा यस वर्षकै निकै उच्च जाडो भएको छ। पुष महिना लागेसँगै देशभर चिसो बढिरहेको छ। काठमाडौँको न्यूनतम तापक्रम आज 4.5 डिग्री सेल्सियस मापन गरिएको छ। यो वर्षको अहिलेसम्मकै कम हो। हिजो काठमाडौँको न्यूनतम तापक्रम 5.3 डिग्री सेल्सियस रहेको थियो। काठमाडौँ सहित देशभरकै तापक्रम घट्न थालेका छन्। जुम्लाको न्यूनतम तापक्रम -5.6 डिग्री सेल्सियसमा झरेको छ। यस्तै जोमसोमको -6.1 डिग्री सेल्सियसको -0.7 डिग्री सेल्सियस मापन गरिएको मौसमविद हिरा भट्टले जानकारी दिएका छन्। दर्शकबिन, नेपालमा अहिले पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव रहेको छ। यही प्रभावका कारण आज पश्चिमी क्षेत्रको मौसम बदली हुने मौसमविद भट्टराईले जानकारी दिएका छन्। उनका अनुसार आज सुदूरपश्चिम र कर्णाली प्रदेशको मौसम पूर्ण रूपमा बदली हुने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकासहित आसपासका जिल्लामा भने मौसम आंशिक मात्रै बदली हुने अनुमान गरिएको छ। हिजो कास्की, खोटाङ र म्याग्दीका केही ठाउँमा पानी परेको थियो। कास्कीको माछापुच्छ्रे बेस क्याम्पमा गरिएको मापन अनुसार त्यहाँ 3.6 मिलिलिटर, म्याग्दीको घोडेपानीमा 1.5 मिलिलिटर र खोटाङको दुधकोसीमा 2 मिलिलिटर पानी परेको मापन गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, तपाईँहरू यो जाडोको समयमा जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाल स्थित चिनिया राजदूतावासले आफ्नो नियोगका कार्यवाहकहरूले नेपाली नेताहरूलाई नभेटेको स्पष्टीकरण दिएका छन्। शनिबार दूतावासले एक विज्ञप्ति जारी गर्दै बिहिबार आए जस्तो आफ्नो नियोगका कार्यवाहक वाङ सिंहले नेताहरूलाई नभेटेको बताएका छन्। चिनिया दूतावासका कार्यवाहक वाङ सिंहले नेकपा एमाले अध्यक्ष ओली, माओवादी प्रचण्ड, जसपा अध्यक्ष यादवसँग भेट गरेको भन्ने खबर सार्वजनिक भइरहेको हाम्रो जानकारीमा आएका छन्। दूतावासले जारी गरेको छोटो इमेलमा उल्लेखित गरिएको छ। ती सूचना गलत रहेको बताएको हो। प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा सम्पन्न भएसँगै नयाँ सरकार गठनका लागि राजनैतिक दलहरूबीच गिरहकार्य चलिरहेका बेला विभिन्न शक्ति राष्ट्रहरू सक्रिय भएका छन्। भारतीय राजदूत नवीन श्रीवास्तवला, अमेरिकी राजदूत डिन थमसले नेताहरूसँग पछिल्लो समय बाक्लो भेटघाट गरिरहेका छन् र दबाब बढाइरहेका छन्। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी ओली, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायत नेताहरूसँग भेट गरेर सरकार गठन र शक्ति बाँडफाँडका विषयमा उनीहरूले चासो देखाउँदै आएका छन् र नेपालमाथि हस्तक्षेप बढाइरहेका छन्। दर्शकबिन, निर्वाचनको मतगणना जारी रहेकै बेला प्रधानमन्त्री देउवाबाट भेटघाट सुरु गरेका भारतीय राजदूत श्रीवास्तवले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग उनकै निवास बालकोट पुगेर भेटवार्ता गरेका थिए। ओलीलाई भेट्न बालकोट पुगेका श्रीवास्तवले करिब एक घण्टाभन्दा बढी त्यहाँ बिताएका थिए। भेटका क्रममा ओलीसँग राजदूत वास्तवले चुनावमा विजय भएकोमा बधाई दिएका थिए भने नयाँ सरकार गठनका विषयमा समेत चासो राखेको खुलासा भएको छ। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको मतगणना नसकिँदै प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय राजदूत श्रीवास्तवला बीच भएको भेटघाटलाई अर्थपूर्ण रूपमा हेरिएको थियो। राजदूतसँग भेट भएकाले भोलिपल्ट प्रधानमन्त्री शेरबहादुर देउवाले सत्तारूढ दल गठबन्धनका नेता तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटघाट गरेका थिए। दर्शक महानुभावहरू, पछिल्लो समय अमेरिका, चीन र भारतले नेपाली नेताहरूलाई निकै दबाब दिँदै आएको छ र आफ्नो मुठीमा फसाउने समेत खोजिरहेको छ। दर्शक पनि यी नेता तथा विदेशका यी राजदूतहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ, अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 10 दिने नेपाल भ्रमण सकेर भारतीय अभिनेता विवेक ओबराय स्वदेश फर्किएका छन्। व्यवसायी पूनम यादवको पहलमा परिवारसहित नेपाल आएका ओबरायले आज स्वदेश फर्किएका हुन्। उनी मङ्सिर 28 गते नेपाल आएका थिए। व्यवसायी यादवले आफ्नै खर्च र पहलमा विवेकलाई नेपाल ल्याएकी हुन्। नेपालमा रहँदा उनले पशुपतिनाथको दर्शन गर्नुका साथै विभिन्न पर्यटकीय स्थलको भ्रमण गरेका थिए। ओबरायले नेपालमा हुँदा पोखरामा हाई ग्रान्ड एडभेन्चरमा जिपलाइन स्काइमर समेत गरेका थिए। यस्तै उनले पोखरामा रहेको अन्नपूर्ण केबल कारको समेत भ्रमण गरेका हुन्। ओबरायले नेपाल बसाइका क्रममा यहाँको खाना एकदमै मिठो लागेको बताएका छन्। फेरि पनि नेपालको भ्रमणमा आउने ओबरायले बताएका हुन्। व्यवसायी यादवले ओबरायको नेपाल भ्रमणले नेपालको पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास समेत व्यक्त गरेकी हुन्। आगामी दिनमा नेपालका पर्यटकीय स्थलहरूको प्रचार प्रसारका लागि आफ्नो तर्फबाट सम्पूर्ण पहल गर्ने समेत उनले जानकारी दिएकी छिन्। अन्तत विवेक ओबराय नेपाल आएपछि खुसी भएर फर्किएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रधानमन्त्री बन्ने समय सकिएको केपी शर्मा ओलीले ठोकुवा गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल बन्ने सम्भावना सकिएको बताएका हुन्। केपी शर्मा ओलीले एमाले प्युठान कार्य काठमाडौँ सम्पर्क मञ्चले काठमाडौँको केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको कार्यक्रममा प्रचण्डले निर्णय लिन ढिला गरेको बताएका छन्। केपी शर्मा ओलीले प्रचण्डको प्रधानमन्त्री बन्ने सम्भावना सामान्यतया सकिएको बताउँदै उनले पनि समयमा निर्णय नगरे देशलाई मध्यावधितिर जान सक्ने बताएका छन्। केपी शर्मा ओलीले भने प्रचण्डको प्रधानमन्त्रीको इच्छा गरिरहनु भएको छ, तर उहाँले निर्णय गर्न ढिला गर्नु भएको बताएका छन्। गर्नुपर्ने लिनुपर्ने निर्णय समयमै लिनुपर्ने हुन्छ। आप पाकेकै बेला टिप्नु भएन भने खान पनि पाउनुहुन्न, बेच्न पनि पाउनुहुन्न, केपी शर्मा ओलीले बताएका छन्। ओलीले भने उहाँको सम्भावना सामान्यतया समाप्त भएको छ, अरूले पनि समयमा निर्णय लिएनन् भने देश मध्यावधिमा जाँदैन भन्न नसकिने उनले बताएका छन्। प्रचण्डले नेकपा एमाले आफूलाई प्रधानमन्त्री बन्न सहयोग गर्ने वचन दिएको भन्दै गठबन्धनमा बार्गेनिङ गरिरहेका बेला केपी शर्मा ओलीको यो टिप्पणीलाई अर्थपूर्ण रूपमा हेरिएको छ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीले देशलाई मध्यावधि चुनावमा जान सक्ने भनेर आकलन गरेका छन्। यो जनताहरूको टाउकोमा ऋणको भारी बोकाउने मध्यावधि चुनाव तपाईहरूलाई दर्शक महानुभावहरू चाहिएको छ या छैन, अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला र सत्ताको बागडोर कसको हातमा जानुपर्छ प्रतिक्रिया दिन नभुल्नुहोला।